यो हामीले 100वटा एक्सरे गरे बराबरको एउटा सिटी स्क्यानले गर्यो भने त्यति हार्म चाहिँ क्यान्सर गराउने रोग चाहिँ हुनसक्छ। यो बिमा छ भन्दैमा चाहिँ बिरामी आएर चाहिँ लाइनमा कुरेर र के अरे प्रत्येक बिरामीले चाहिँ सिटी स्क्यान गर्न खोज्नुहुन्छ। अन्यत्रको इक्जाम्पलहरू पनि छ। सो यसलाई चाहिँ हजुरहरूले मनन गर्नुहोला, किन भन्दाखेरि लास्टमा रोगै नभइकन अथवा केही भनौँ न आफ्नो होल बडीको सिटी स्क्यान गरिदिनुहोस् भन्ने कन्सेप्टहरू पनि छ। त्यो कन्सेप्टलाई चिर्दै यो सिटी स्क्यानले चाहिँ हाम्रो शरीरमा हार्म पुर्याउँछ भन्ने कुरा पनि यहाँहरूसँग निवेदन गर्न चाहेँ। प्रदेश सरकारकै सबैभन्दा ठुलो अस्पतालको रूपमा रहेको छ। यद्यपि प्रदेश सरकारको प्रादेशिक अस्पताल भनेर अझै पनि घोषणा भइसकेको छैन। मान्य मन्त्रीज्यूलाई यो अस्पताललाई चाहिँ चाँडै नै एउटा प्रादेशिक स्तरको अस्पताल घोषणा गरिदिनु हुन पनि पहल गरिदिन अनुरोध गर्दछु। हामीले विकास गर्छौँ, बागलुङवासीले विकास गर्छ भन्ने पनि अनुरोध गर्न चाहेँ। र अर्को चाहिँ यसलाई चाहिँ चाँडै नै एउटा टिचिङ इन्स्टिच्युटको रूपमा हाम्रो जुन सपना छ, बिस्तारै चाहिँ केही वर्षमा प्रत्येक दिन 500देखि 600 बिरामीलाई हामीले सेवा दिँदै आएका छौँ। यो सेवा भनेको हामीले अहिले छिमेकी अस्पताललाई कम्पेयर गर्दाखेरि यो WRH Pokhara academy of health साइन्सले जम्मा 700 बिरामीलाई सेवा दिन्छ भने हाम्रो बागलुङको धौलागिरी अस्पतालले 500देखि 600 सेवा दिइरहेछ र त्यो पनि लिमिटेड रिसोर्समा। त्यहाँ 600जना कार्यरत कर्मचारीहरू हुनुहुन्छ भने हामीसँग मात्रै 200जना कार्यरत कर्मचारीहरू हुनुहुन्छ र सेम लेभलको सेवा हामीले प्रदान गरिरहेछौँ। यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ यो लिमिटेड रिसोर्समा चाहिँ हामीले सेवा दिन कतिको कठिनाइ छ भन्ने कुरा यहाँहरूले मनन गर्नुपर्छ पक्कै पनि। किन भन्दाखेरि कतिपय सेवाकर्मीहरूले के कम्प्लेन गर्नुहुन्छ, हामीलाई लाइनमा बस्नु पर्यो, लाइनमा कुर्नु पर्यो, बागलुङ अस्पतालको धौलागिरी अस्पतालको भिड व्यवस्थापन हुन सकेन। वास्तवमा हो, मलाई चाहिँ म मेसु भइसकेपछि मलाई एउटा मात्रै उपलब्धि सोध्यो भने के गरिस् भनेर सोध्यो भने मैले चाहिँ धौलागिरी अस्पतालमा भिड जम्मा गरेँ। किन भन्दाखेरि मैले विशेषज्ञ डाक्टर साहब ल्याएको छु, सेवा सुधार गरेको छु, क्वालिटी हेल्थ सर्भिस दिएको छु, त्यही भएर यहाँ भिड लागेको छ। त्यो चाहिँ मेरो एउटा र हाम्रो मान्य मन्त्रीज्यूदेखि लिएर सचिवज्यूको नेतृत्वमा चाहिँ कार्य सम्पादन गरेर हामीले चाहिँ यहाँ भिड लगाउन सफल भएको छौँ। एउटा डाक्टर साहबले भ्याउँदैन हजुर, दुईवटा डाक्टर साहब, तिनवटा डाक्टर साहब एउटै डिपार्टमेन्टमा हुनुपर्छ। किन भन्दाखेरि मैले काम गर्ने ठाउँमा 9, 13, 15जना विशेषज्ञ डाक्टर साहब हुनुहुन्थ्यो एउटा डिपार्टमेन्टमा। त्यहाँ पनि के अरे जम्मा ओपिडी फ्लो चाहिँ 600 मात्रै थियो भने यहाँ एकजना मात्रै यो भिडियो एक्सरे गर्ने डाक्टर साहब हुनुहुन्छ। अनुमान गर्नुहोस् उहाँले यहाँहरूलाई कसरी सेवा दिइराख्नु भएको छ। त्यही भएर धैर्यताको साथ चाहिँ सेवा लिन हुन अनुरोध गर्ने, साथसाथै यो च्यालेन्जलाई चाहिँ चिर्नलाई मान्य मन्त्रीज्यू र श्रीमान सचिवज्यूलाई यथाशीघ्र चाहिँ यसलाई चाहिँ ह्युमन रिसोर्सको कमी यहाँ नहुन दिनलाई यथाशीघ्र ह्युमन रिसोर्स चाहिँ थप दरबन्दी सिर्जना गराउनु हुन्छ कि व्यवस्थापन समितिबाट हुन्छ कि यसलाई चाहिँ पदपूर्ति चाहिँ गर्नु हुन अनुरोध गर्दछु।
भित्र गएर हेरेर निस्किने होला नि एकचोटि सर।
यसमा चाहिँ अब सिटी स्क्यानमा हामीले जुन एक्सरेहरू गर्छौँ होइन, त्यति मात्र होइन कि अब एक्सरेमा चाहिँ तपाईँको फोटो एउटा मात्र खिचिन्छ होइन, त्यसबाट भित्री अङ्गहरू देखिँदैन। अब सिटी स्क्यानमा के हुन्छ, तपाईँको भइरहेको थियो होला किनकि 2 घन्टा थियो बाटो होइन, तर यहाँ चाहिँ उहाँको 5 मिनटमै भयो कि। त्यो भएपछि उहाँहरूले अब हजुरहरूलाई पनि धन्यवाद दिनुभयो कि यहीँको टिमलाई पनि। यहाँ चाहिँ अब हामी पोखरा जानु पर्थ्यो, अहिले त यहीँ नै रहेछ सुविधा, हामीलाई पनि एकदमै सजिलो भयो भनेर धन्यवाद पनि दिएर जानुभयो। त्यो चाहिँ एकदमै खुसीको कुरा पनि भयो होइन। अब चाहिँ हजुरको यहाँ औषधिबाट दिएर गरिने उपचारहरू पनि हुन्छ।
शिवाय च महेश्वराय च नमः शिवाय च नमः शिवतराय च।
उनी छन् के अरे अन्य ठाउँमा बाहिर जानु परेन, अस्पतालमा
यानि काञ्च वा पानि तन्मात्र तीर्थानि च तानि प्रदक्षिणा पदे पदे।
अन्य ठाउँमा अस्पताल थियो पुजारी पनि।
देवी सोमनाथ हरे प्रसीद प्रसीद मातृ प्रसीद विश्वेश्वरी पाहि साधिके त्र्यम्बके गौरी नारायणी नमस्ते।
नगर प्रमुख बसन्त कुमार श्रेष्ठज्यूलाई आफ्नो छोटो मन्तव्य राख्न विनम्र अनुरोध।
प्रदेशका स्वास्थ्य मन्त्रीज्यू, गण्डकी प्रदेशका यस मन्त्रालयका सचिवज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि धौलागिरी अस्पतालको रूपमा रूपान्तरण हुँदैछ। आज यसले चाहिँ विशेषज्ञ डाक्टरहरू मात्र होइन, यसमा चाहिँ आवश्यक हुने चाहिँ विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका इक्विपमेन्टहरू पनि आज चाहिँ यो धौलागिरी अस्पतालमा विभिन्न सेवाहरू चाहिँ आज जोडिँदै गइरहेका छन्। त्यसले गर्दाखेरि यो स्वास्थ्य क्षेत्र अत्यन्त महत्त्वपूर्ण क्षेत्र पनि रहेको छ। आज बागलुङका धेरै चाहिँ आम पब्लिकले पनि यहाँ धेरै कुराहरूमा हातेमालो गरेर एउटा धौलागिरी अस्पताललाई यो अस्पतालको विकासको लागि यहाँबाट चाहिँ नागरिकहरूले लिने स्वास्थ्य लाभको लागि विभिन्न किसिमका इक्विपमेन्टदेखि लिएर विभिन्न किसिमका चाहिँ सेवाहरूको लागि त्यो किसिमको आर्थिक सहयोग पनि चाहिँ विभिन्न देशमा रहनुभएका आम नागरिकले पनि यहाँ चाहिँ त्यो किसिमको हातेमालो गरेर अगाडि बढिरहेको परिस्थिति छ। प्रदेश सरकारको स्वास्थ्य सम्बन्धी एउटा प्रदेशको भेलामा माननीय मुख्यमन्त्रीज्यूको समुपस्थितिमा माननीय मन्त्रीज्यू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। हामीले यो चाहिँ धौलागिरी अस्पताललाई एउटा गण्डकी प्रदेशकै एउटा शिक्षण अस्पतालको रूपमा विकास गर्नको लागि हामीले त्यो मागपत्र पनि हामीले चाहिँ राखेका थियौँ र मुख्यमन्त्रीज्यूबाट पनि त्यो किसिमको प्रतिबद्धता व्यक्त भएको थियो। हामीले यस अस्पताललाई 200 बेडमा हामीले रूपान्तरण गर्दै यसलाई त्यो किसिमको चाहिँ एउटा फेसिलिटीको रूपमा हामीले विकास गर्दै यो अस्पताललाई शिक्षण अस्पतालको रूपमा विकास गर्नको लागि हामीले यो बारम्बार यो आवाज उठाउँदै आइरहेका छौँ। हो, हामी यो पहाडी जिल्लामा भएको हुनाले यसको भूगोलको आधारमा अस्पतालको केही जमिनहरू केही चाहिँ थोरै होला, तर हामीसँग धेरै फराकिलो मनहरू छन् र त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। मैले बारम्बार भन्ने पनि गरेको छु अस्पताल विकास समितिलाई र मुख्यमन्त्रीज्यूलाई पनि भन्ने गरेका छौँ। हामी बागलुङ नगरपालिकाले अस्पतालमा रहनुभएका जति पनि अस्पतालले चाहिँ आवासको व्यवस्थापन गर्नुपर्ने, चाहे अस्पतालका डाक्टर साहबहरू हुन्, चाहे चाहिँ यहाँका स्टाफ नै किन नहुन्, उहाँहरूलाई व्यवस्थापकीय पक्षहरूमा हामीले अस्पतालभन्दा बाहिर चाहिँ आवासको लागि व्यवस्थापन गर्दै यो आवास क्षेत्र र यो अस्पतालदेखि अगाडिपट्टि रहेको जुन आवास क्षेत्र छ त्यसलाई हामीले चाहिँ एउटा सुविधा सम्पन्न एउटा बिल्डिङहरूको व्यवस्थापन गर्न सक्यौँ र यसलाई शिक्षण अस्पतालको रूपमा विकास गर्न सक्यौँ। र आवासको लागि हामी नगरपालिकाले नगरपालिकाको पुरानो संरचना रहेको बिल्डिङ त्यो चाहिँ हामी धौलागिरी अस्पताललाई दिन तयार छौँ र त्यो ठाउँमा हामीले अन्य भवनहरू चाहिँ बनाएर त्यसलाई आवास क्षेत्र बनाउने, अस्पतालको धौलागिरी अञ्चलको अस्पतालको आवास क्षेत्र बनाउने र धौलागिरी अञ्चल अस्पतालको परिसरमा रहेको सम्पूर्ण आवास क्षेत्रहरूलाई सुविधा सम्पन्न भवनहरू हामी थप्दै जाने र एउटा चाहिँ यो शिक्षण अस्पतालको रूपमा विकास गर्न सक्यौँ भने यो क्षेत्रकै समग्र म्याग्दी पर्वत बागलुङ मुस्ताङ मात्र होइन कि रोल्पा रुकुमदेखि लिएर अन्य छिमेकी जिल्लाहरूले पनि त्यो किसिमको लाभ, त्यो किसिमको सुविधा यहाँका जनताहरूले पाउनेछन् भन्ने हामी त्यो कुरामा विश्वस्त छौँ। जीर्ण भवन देखिरहेका छौँ जसले चाहिँ विगत धेरै वर्षबाट आज चाहिँ रक्त सञ्चारको सेवाहरू दिँदै आइरहेको छ। अझ यो रक्त सञ्चार सेवालाई अझ प्रभावकारी बनाउनको लागि यहाँबाट रक्तदान गरेका रगतहरू हामीले चाहिँ सधैँभरि चाहिँ पोखराको रक्तदान केन्द्रमा हामीले चाहिँ ट्रान्सफर गर्ने गरेका छौँ। यसलाई व्यवस्थापन गर्नको लागि त्यसमा चाहिने इक्विपमेन्टका कुराहरू, त्यो भवनको चाहिँ जीर्णोद्धार गर्नको लागि पनि बजेटको चाहिँ ठुलै आवश्यकता परेको हुँदाखेरि मैले मन्त्रीज्यूको ध्यान केन्द्रित गर्न चाहन्छु। विकास भइरहेको ठाउँमा पनि हामीले त्यो किसिमको यहाँका नागरिकहरूले रक्तदान गरेको सेवाहरू हामीले त्यो क्षेत्रमा पनि पुर्याइरहेका छौँ। धौलागिरी अस्पताल यहाँको मात्र आवश्यकता होइन। धौलागिरी अस्पताललाई शिक्षण अस्पताल बनाउँदै गर्दाखेरि त्यो पोखरामा भएको जुन किसिमको स्वास्थ्य सम्बन्धी सेवालाई प्रभावकारी रूपमा जुन किसिमको चाहिँ धेरै जिल्लाहरूबाट चाहिँ पोखरालाई चाहिँ केन्द्रित गरेर आम नागरिकहरू पोखरा जाँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि पोखरामा सेवा त्यति प्रभावकारी हुन नसकेको हामीले महसुस गरिरहेका छौँ। आज गाउँघरमा रहेका अत्यन्त निम्न वर्गमा रहेका चाहिँ जुन चाहिँ नागरिकहरूले बढीभन्दा बढी चाहिँ खर्च गरेर समयलाई चाहिँ त्यही किसिमको व्यवस्थापन गरेर जुन किसिमको स्वास्थ्य सेवामा चाहिँ पछाडि परिराख्नु भएको छ, त्यसले गर्दाखेरि यदि हामीले जिल्ला जिल्लामा कुनै पनि चाहिँ अञ्चल स्तरीय चाहिँ अस्पताललाई हामीले चाहिँ एउटा शिक्षण अस्पतालको रूपमा विकास गर्न सक्यौँ र त्यो किसिमको सेवा प्रदान गर्न सक्यौँ भने त्यसको फाइदा गण्डकी अस्पतालदेखि लिएर पोखरामा रहेका अस्पतालहरूलाई पनि हो।
त्यसबाट चाहिँ केही न केही सेवाहरू हामीले चाहिँ हरेक क्षेत्रमा चाहिँ हामीले त्यो किसिमको सेवा विस्तार गर्दै गयौँ भने हाम्रा जस्ता पछाडि परेका अस्पतालहरूले त्यहाँ चाहिँ जहाँ कि हामीले विशेषज्ञ डाक्टर ल्याउनको लागि जुन किसिमको समस्याहरू बारम्बार पर्ने गरेका छन्, हाम्रो यो क्षेत्रमा भएका डाक्टरहरू यहीँ आएर सेवा गर्नलाई जुन किसिमको कठिनाइहरू परेका छन्, त्यसले गर्दाखेरि त्यो किसिमको अवसर यो क्षेत्रका डाक्टरहरूदेखि लिएर सबैले चाहिँ नागरिकहरूले पनि त्यो सेवा पाउने हामीले देखिरहेका छौँ। हामीले धौलागिरी अस्पतालसँग चाहिँ टाइअप गरेर हामीले धौलागिरी अस्पताललाई एउटा बृहत अस्पतालको रूपमा विकास गर्न सक्ने सम्भावना पनि छन्। त्यसले गर्दाखेरि यो विषयमा
प्रदेश सरकारका सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका श्रीमान सचिवज्यू डाक्टर विनोद बिन्दु शर्माज्यूलाई आफ्नो मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
स्वास्थ्य प्रणालीको क्वालिटीको एउटा अङ्गको रूपमा हेर्ने हो भनेदेखि एउटा विशेष दिन हो। हामीले यो एउटा सिङ्गल युनिट, एउटा इक्विपमेन्टमा एउटा युनिटमा गण्डकी प्रदेश सरकारले खर्च गरेको सबभन्दा बढी महँगो र महत्त्वाकाङ्क्षी यो चाहिँ यो सिटी स्क्यान जुन हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ, आज चाहिँ उद्घाटन भएको छ। र गण्डकी प्रदेश सरकारकै तर्फबाट बागलुङ र चाहिँ खास गरी यो गण्डक क्षेत्रको मेयर साहबले भने जस्तै यहाँ रोल्पा रुकुमबाट पनि आउने सन्दर्भ चाहिँ बनिसकेका छ। यो क्षेत्रको चाहिँ जनताहरूको लागि चाहिँ यो विशेष उपहारको रूपमा हो र यो यहाँहरूलाई चाहिँ म हार्दिक बधाई दिन चाहन्छु कि 52 सालदेखि मैले यो हस्पिटल देखाएको छु। 52 सालमा चाहिँ जब 52-53 सालमा जब डाक्टर विधान यहाँ हुनुहुन्थ्यो, डाक्टर तरुण हुनुहुन्थ्यो, हाम्रो एकजना हेल्थ असिस्टेन्ट यहाँ उहाँको स्वर्गारोहण भएको छ, एकजना अमृत श्रेष्ठ जो हुनुहुन्थ्यो यहीँ हुनुहुन्थ्यो, उहाँहरूले ताते ताते गरेर चाहिँ हुर्काएको यो हस्पिटल, यो बागलुङ अस्पताल अहिले 32 जनाभन्दा बढी चिकित्सकहरू हुनुहुन्छ, 14 जनाभन्दा बढी विशेषज्ञ हुनुहुन्छ। वा हामी तर हाम्रो क्वालिटीको चाह, हाम्रो यो सेवाको चाह अझै मेटाएको छैन कि हामी कहिलेकाहीँ कुराकानी गर्दाखेरि यहाँको व्यवस्थापन समितिको अध्यक्षज्यूले कुराकानी गर्दा, यहाँको समितिको मेम्बरज्यूहरूले कुराकानी गर्दाखेरि हामीलाई त यहाँ केही भएको छैन भन्ने चाहिँ गरेर कुराकानी गर्नुहुन्छ। त्यो एकदम राम्रो हो। उहाँको ठाउँमा भयो भए हामी पनि त्यही भन्छौँ, एकदमै राम्रो हो कि हामीलाई यो चाहियो। एकजना मान्छे यहाँबाट पठाउन खोज्दाखेरि उहाँलाई आकाश खसे जस्तो गरेर चाहिँ यहाँ पुरा डङडङ र डुङडुङ पारिदिनुहुन्छ, यहाँ पुरा प्रदेश सरकारै हल्लाइदिनुहुन्छ उहाँहरूले। त्यही भएर चाहिँ यो भनेको चाहिँ कसैप्रतिको विरोध होइन, उहाँहरूले माया गरेको हो। यहाँ चाहिँ यहाँ आएको चिज किमार्थ बाहिर नजाओस् भनेर भन्नुभएको। एकजना प्रसून अधिकारी भनी जुन रेडियोलोजिस्ट हुनुहुन्थ्यो, केन्द्रबाट आएको छ डक्टरहरू, केन्द्रबाट बिन्ती गरेर चाहिँ यहाँ ल्याइएको छ, केन्द्रले यहाँ डेप्युट गर्छ, केन्द्रले लान्छ, फेरि उहाँहरूका पनि आफ्ना समस्याहरू हुन सक्छन्। डाक्टर प्रसूनको बारेमा पनि मैले धेरै कुराकानी भएको थियो, अनि तपाईँले लिएर आउनुभएको, तपाईँले पठाउनु भयो, त्यो रिस चाहिँ त्यो डक्टर यहाँ भइदियो हो नि भन्ने चाहनाको रिस चाहिँ हामीतिर पोख्नुहुन्छ, जब कि केन्द्रले लिएर आएको, त्यो पनि ठिक छ। किनभने तपाईँहरूको यो भावनाको अन्तिम कित्ता हामीले चिनाएको छौँ कि तपाईँको सेवा राम्रो होस् भन्ने हो नि त यहाँ। त्यही भएर चाहिँ सेवाको हिसाबले यो गण्डकी प्रदेशकै सबभन्दा देखाउन लायक हस्पिटलको रूपमा यो हुनुपर्छ। यहाँको स्वास्थ्यकर्मी, यहाँको व्यवस्थापन समिति, यहाँको नागरिक समाज, यहाँको स्थानीय नेतृत्व पनि, उहाँको व्यवहार पनि, उहाँको सुझबुझपना, उहाँको व्यवस्थापन पनि हामीले गण्डकी प्रदेशमा देखाउन लायक हुनुपर्छ। सेवा मात्रै होइन, तपाईँहरूको अन्डरस्ट्यान्डिङ, यहाँको नेतृत्वको, यहाँको व्यवस्थापन समितिले गर्ने सहकार्यको जुन समन्वयको चाहिँ भाव छ त्यो पनि देखाउन लायक हुनुपर्छ। त्यो भयो भने हामीले प्रदेश सरकारबाट चाहिँ यहाँ 10 रुपियाँ आयो भने 100 रुपियाँको प्रभाव यहाँ आउन सक्छ। त्यही भएर चाहिँ यहाँ जति रिसोर्स आउँछ अनि यहीँ चाहिँ तपाईँहरूको मन मिलेन, मन माझिएन, सफा भएन भनेदेखि हामी कहीँ न कहीँ अल्मलिन्छौँ, रुमलिन्छौँ। यो रुमलिने अवस्था होइन। हामी चाहिँ अब चाहिँ यहाँ चाहिँ यो व्यवस्थापन समिति हामी चाहिँ वास्तवमा स्वास्थ्यकर्मी हो, हामीले स्वास्थ्यको व्यवस्थापन गर्नुपर्छ। उहाँ डाक्टर रवि यहाँको चाहिँ प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट भएको हुनाले व्यवस्थापन समितिको सदस्य सचिवको रूपमा चाहिँ त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ। र यो व्यवस्थापन गर्ने क्रममा व्यवस्थापन समितिका चाहिँ दुईटा विशेष जिम्मेवारीहरू छन्। एउटा जिम्मेवारी स्रोत व्यवस्थापन, यहाँ रेगुलर रूपमा सरकारबाट आएको स्रोतहरू अथवा अरू कुनै रूपमा आएको स्रोतहरूले पुरा भएन भनेदेखि तपाईँहरूले कहीँ काठमाडौँमा कहीँ स्रोत देख्नुभएको छ, नेपालगञ्जमा देख्नुभएको छ अथवा वैदेशिक कुनै सङ्घ संस्थाहरूमा चाहिँ स्रोत देख्नुभएको छ भने हस्पिटलमा लिएर आउने स्रोत परिचालन गर्ने, सोच मोबिलाइज गर्ने हो भनेदेखि अर्को विशेष काम भनेको यहाँको जनशक्तिलाई चाहिँ उहाँहरूको अधिकतम क्षमता प्रयोग गरेर चाहिँ सेवा दिने वातावरण बनाइदिने, दुईटा काम हो। त्यही भएर चाहिँ यो किताबमा चाहिँ हामी साँच्चै मिलेर काम गर्नुपर्छ। कहिल्यै पनि स्वास्थ्यकर्मी एकातिर, अस्पताल व्यवस्थापन समिति पक्ष पक्ष हुँदै होइन। माननीय मन्त्रीज्यूले प्रस्ताव लिएर गएर गण्डकी प्रदेश सरकारले त्यसलाई
प्रमुख अतिथि सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका माननीय मन्त्री सुशीला सिमखडाज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
मलाई खुसी किन लागेको छ भन्दाखेरि धौलागिरी अञ्चलका जनताहरू खुसी हुनुभएको छ। त्यो मानेमा म धेरै खुसी छु। म सम्पूर्ण तपाईँहरूलाई जुन आज सिटी स्क्यानको उद्घाटन हामीले गर्न लागिरहेका छौँ, सम्पूर्णमा म नमस्कार र फेरि पनि अभिवादन भन्न चाहन्छु। धौलागिरी हस्पिटल रिफर गर्ने हस्पिटलको रूपमा थियो, मलाई थाहा छ केही वर्ष अगाडि। आज यो हस्पिटलमा अब भिड लाग्न थालेको छ, भिड जम्मा गरेका छौँ भन्नुभएको छ डाक्टर साहबले। हामी भिड जम्मा गर्ने हो, सधैँ भिड जम्मा गर्ने पनि होइन। फेरि हामी सधैँ यहाँ भिड जम्मा गर्दैनौँ कि हामी यसलाई कन्ट्रोल पनि गर्छौँ। भिडलाई कम बनाउने दिशातिर पनि हामी लागिरहेका छौँ। भिडलाई कन्ट्रोल गर्नको लागि आयुर्वेद हस्पिटल पनि हामीसँग छ, त्यसको पनि वृद्धि विकास हामी गर्ने योजनामा छौँ। आयुर्वेदलाई हामीले वृद्धि विकास गऱ्यौँ भने यहाँको भिड कम हुन्छ। सधैँभरि मान्छेहरूलाई बिरामी बनाएर हस्पिटलमा भिड बनाउने होइन, मानिसहरूलाई चाहिँ निरोगी बनाउने योजनामा हामी अवश्य पनि लाग्नेछौँ। यहाँ विभिन्न उपायहरू छन्। के भन्न चाहन्छु भने यो वर्षभरि हामीले यो हस्पिटललाई कस्तो बनाउने र पञ्चवर्षीय योजनामा हामीले के के पार्ने भन्ने कुरा हामीले योजनामा राखेका छौँ। सिद्धिको तपाईँहरूसँग म आदर्श पनि बन्न चाहन्न। धौलागिरीमा आएर मैले चुनाव लड्नु छैन, मैले जनतालाई जिम्मा सेवा दिनुपर्ने छ। म सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिइरहँदाखेरि गण्डकी प्रदेशका जनतालाई सेवा दिने मेरो कर्तव्य हो। झुटो आश्वासन मैले बाँडेको पनि छैन, म बाँड्ने पनि छैन मेरो कार्यकालमा। म यति काम गरिदिन्छु र उति काम गरिदिन्छु भन्ने कुरा म गर्ने छैन। म मन्त्रालय आउने बित्तिकै मेरो पहिलो निर्णय दुईटा हस्पिटललाई चाहिँ स्तर उन्नति गर्ने। एउटा हो बागलुङको बुर्तिबाग, कसैको दबाब र करमा चाहिँ गरेको होइन, त्यो मुख्यमन्त्रीको सहयोगमा मैले त्यो काम गरेको हो। जति पनि कामहरू स्वास्थ्य क्षेत्रमा भइरहेको छ, साथीहरू गर्वका साथ लाग्नु भएको छ। किन भन्दाखेरि बजेटको बेलामा सामाजिक विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालय दुईटा पर्छ, मैले हेर्ने बजेट 50-50 गरेको हो। सामाजिक विकास ठुलो क्षेत्र छ, मलाई थाहा छ, त्यो संवेदनशील क्षेत्र पनि हो। फेरि पनि स्वास्थ्य नै सबै कुरा हो। एकचोटि स्वास्थ्यमा लगानी गर्नुपर्छ भनेर 50% लगानी स्वास्थ्य क्षेत्रमा हालेको छ। त्यसैको परिणाम आज यो मेसिन ल्याउनु भएको हो। मलाई थाहा छ बजेट छुट्याउँदाखेरि थोरै पनि कन्जुसाइ गरेको भए भनेदेखि आज डाक्टर साहबहरूले छाती फुलाएर काम गर्न सक्ने अवस्था हुने थिएन। गर्नको लागि दिनु पनि पर्छ, ठाउँ दिनुपर्छ, बजेट दिनुपर्छ, त्यो कुरा मलाई राम्रो थाहा छ। मैले तपाईँहरूसँग के मात्रै भन्न चाहन्छु भन्दाखेरि बिरामी उपचार गर्ने ठाउँ हो यो। यो डाक्टर पिट्ने, डाक्टरलाई खेद्ने लखट्ने ठाउँ होइन कि यहाँ चाहिँ बिरामीहरूलाई चाहिँ उपचार गर्ने ठाउँ हो। फेरि त्यसो भनिरहँदा लापरवाही गर्ने ठाउँ पनि होइन यो। सेकेन्ड सेकेन्डको चाहिँ केयरफुल हुनुपर्छ यहाँ। सेकेन्ड सेकेन्डमा केयरफुल भएर चाहिँ यहाँ लाग्नुपर्ने हुन्छ। सेन्सिटिभ ठाउँमा हुनुहुन्छ तपाईँहरू। म हस्पिटलका स्टाफ साथीहरूलाई भन्न चाहन्छु, डाक्टर तपाईँहरू विज्ञ विशेषज्ञहरू हुनुहुन्छ, तपाईँहरू जति बेला पनि केयरफुल हुनुपर्छ। तपाईँहरूको थोरै पनि केयरलेसले मान्छेको जीवन जान सक्छ। कमान्ड कन्ट्रोल र कम्युनिकेसन यहाँ मजबुत हुनुपर्छ। यहाँ दायाँ बायाँ हुनु हुँदैन। कमान्ड राम्रोसँग हुनुपर्छ, निर्देशन मात्रै होइन। फेरि कमान चलाउने साथीहरूको म अर्को कुरा नि भन्छु, कमान मात्रै अहिलेको कसैले मान्ने कुरा ठाउँमा छैन। आफू पनि खट्नुपर्छ, सबैजना खट्नुपर्छ। यहाँ निर्देशन, खटाई र परिचालन सबैको आजको यहाँ आवश्यकता हुन्छ। धेरै हस्पिटलमा हुन्छ, स्वास्थ्य क्षेत्रमा यो धेरै आवश्यकता छ। आफ्नो कमान सम्हाल्नु होला। सबैले आफ्नो कार्यक्षेत्रमा कहाँ कहाँ कार्य विभाजन छ त्यहाँ कमान सम्हाल्नु होला। यहाँ थुप्रै विषयहरू समस्या, जनशक्तिको अभाव छ, सामग्रीको अभाव छ, भौतिक संरचनाको अभाव छ, यसको स्तर उन्नतिको कुरा पनि छ। हामी सल्लाह गरिरहेछौँ मन्त्रालयमा, केही चिजहरू अगाडि बढाउनु पर्ने छ छिटो छिटो। तपाईँहरूले भनेका कुराहरू मैले कतिपय नोट गरेको छु, कतिपय मैले पहिल्यैदेखि छलफल गरिरहेको छु, सचिवज्यूले मैले छलफल गरिरहेका छौँ। हजुरहरूले उठाएकै विषयहरू हामी यो वर्ष कति सक्छौँ र पञ्चवर्षीय योजनामा हामी कति गर्न सक्छौँ, तपाईँहरूले उठाएका विषयहरू 5 वर्षमा पुरा हुन्छ भन्ने मलाई लाग्छ। म यति भन्छु, यो र ऊ अहिले म भन्दिनँ। तपाईँहरूले उठाएका विषयहरू राम्रो काम गर्नुहोस्।
विशेष आभार व्यक्त गर्दै म सञ्चालक नवराज पौडेल बिदा हुनुभन्दा अगाडि यस कार्यक्रमलाई समापन गरिदिन अस्पताल व्यवस्थापन समिति अध्यक्ष, कार्यक्रमका अध्यक्ष श्री नारायण शर्मा पौडेललाई विनम्र अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सूचनालाई स्वीकार गरेर यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण
ल ल ल अरू टोटली ए ल ल ए अँ है, मैले त्यसलाई हिजो मेरो त्यो एउटा हराइराखेको थियो कि म डिस्टर्ब भइराखेको थिएँ।
अतिथि र विशिष्ट व्यक्तित्वहरू सबैमा मेरो हार्दिक नमस्कार।
त्यहाँदेखि कसैले कसै थाहा थिएन, मेरो त्यो रेकर्ड गर्ने हो त्यो रेकर्डर।
र अब मैले धेरै कुरा भनिरहन पर्दैन र भन्न पनि चाहन्न।
अनि भेटियो पछि भेट्यौँ त। अनि ल उसले कहाँ गयो भन्दै खोज्दै उहाँ उता गरी प्रकाश बराललाई खोजेँ मैले, किनभने त्यहाँ चिया बसेर खाएको थियौँ, उहाँ तल छोडिरहेछु पानी त भनेर भनेको थिएँ।
अब हाम्रो कार्यकालमा यो समितिले पदभार ग्रहण गरेको करिब करिब 24 महिना जति भयो।
अनि सङ्कट भएको रवि भन्नुभयो है। अनि भोइस खिचेको थिएँ हाल्न त, अब त मन्तव्य भरे मैले हाल्थेँ प्रहलाद बस्ने।
यो अवसरमा हामीले के के काम गर्यौँ भन्ने कुरो पारदर्शी छ। हाम्रो एउटा कुरा यहाँ के छ भने सबैभन्दा महत्त्वपूर्ण पक्ष समितिमा अहिलेसम्म विवाद र अल्पमत र बहुमत भएको छैन। हामी एक मना निर्णय गरेका छौँ।